लुक्नै पर्छ। जनता एक ठाउँ उभिएपछि राज्य पनि झुक्नै पर्छ। हात सफा किन नहुन्, खाना खासी चुक्नै पर्छ। सरसामको भेला बाढी नरहेर सुक्नै पर्छ। जति राति सुते पनि बिहान भएपछि उठ्नै पर्छ। क्यानाडामा रहे पनि, अमेरिका गए पनि, जति धनी भए पनि, रोग व्याधि नलाए पनि, दुःख कष्ट नपाए पनि, केलाई त केलाई मम, केलाई कमिसन, केलाई भ्रष्टाचार, एक दिन चितामा सुत्नै पर्छ। हजुर, एक दिन चितामा सुत्नै पर्छ। कहिले पानीमा नरुजे पनि अरू केही नबुझे पनि, कहिले पानीमा नरुजे पनि अरू केही नबुझे पनि यो कुरालाई बुझ्नै पर्छ, यो कुरालाई बुझ्नै पर्छ भन्दै अर्को चार हरफको अर्को रचना प्रस्तुत गर्ने अनुमति चाहन्छु। गल्ती गर्नुभन्दा पनि स्वीकार्न नसक्नु ठुलो गल्ती हो। धर्म गर्ने भन्दा पनि पाप नगर्ने ठुलो धर्मी हो। सफाइ गर्नुभन्दा पनि फोहोर हुन नदिनु नै राम्रो हो। उपचार गर्नुभन्दा पनि रोग लाउन नदिनु नै राम्रो हो। अरू होइन अमूल्य धन उच्च विचार हाम्रो हो। अरू होइन अमूल्य धन उच्च विचार हाम्रो हो भन्दै भगवानका नामप्रति एउटा चाहिँ जय जयकारका शब्दहरू प्रस्तुत गर्नेछु। यसमा पक्कै पनि उपस्थित सम्पूर्ण पितृभक्त व्यक्तित्वहरूले यसलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। सिद्धि विनायक विघ्नहर्ता गणेश भगवानको, सृष्टिकर्ता कैलाशपति महादेवको, धर्मरक्षक अवतारी विष्णु भगवानको, वंशनाशक श्री कृष्ण भगवानको, आज्ञापालक रामचन्द्र परमेश्वरको, स्वर्गवासी समस्त पितृहरूको, पितृका आफन्तहरूको, आफन्तका पनि आफन्तहरूको, पितृ उद्धारको कामना राख्दै यस पुण्य स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण पितृभक्तहरूको भन्दै यो अति नै अमूल्य समयमा पनि आफ्नो भनाइ प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा यस कार्यक्रमका सञ्चालकज्यूप्रति आभार प्रकट गर्दै यो माइक्रोफोन उहाँलाई नै प्रदान गर्दछु। हस्त धन्यवाद सबैलाई।
क्षेत्रपाल बलि तयार गरिदिनु।